तेरो यो सर्प खोसेर म यहाँ टुक्रा टुक्रा पारिदिन्छु नि। फेरि यो सर्पको विषयमा मलाई थाहा छैन, तल लगेर थुनाइदिन्छु। यसरी आतङ्कित बन्नु नि हो। अनि पैसा माग्ने यो तरिका धन्दा गर्ने। अब महिलाहरूले त आधुनिक कृष्णजी नै सम्झिदिने, सबै लम्पसार परिहाल्ने। यस खालको आश्रममा आएको भक्तिनीलाई हेर्ने नजर पनि बडो गलत हुँदो रहेछ। यौन पिपासु नजरले हेरिदिने त्यस्तो खालको व्यक्तित्व हामीले देखेका छौँ। अदालतले सम्मान हासिल गर्नको निम्ति न्यायको तराजु ढल्काउनु हुँदैन, कोल्टाउनु हुँदैन। हिजो पनि मलाई लमक र झमक गर्न आउने, मलाई घोक्राइ र मुन्ट्याइ गर्ने, मेरो कोटै च्यातिदिने दुईजना युट्युबर भाइ प्र्याङ्क गरेका रे। पुलिस चौकीमा प्रहरी इन्सपेक्टरले भन्दै हुनुहुन्थ्यो, थुनाइदिनुहोस् दुई चार दिन केटाहरू सप्रिन्छन्, तर म दयालु मान्छे, मैले छोडिदिएँ, माफ दिएँ। जय शम्भो भोले भन्दै तुमैव माता च पिता तुमेव तुमेव सर्वं मम देव देव भावमा गिडगिडाउँछन्, चमर हम्किन्छन्, होके ढुक्के चिलिमे हुन्छन्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
दर्शकवृन्द नमस्कार। पछिल्लो अहिले भर्खरै सम्मानित अदालतले कृष्णबहादुर गिरी उर्फ सिद्ध बाबा भनिने एकजना बाबाजीलाई निर्दोष साबित गर्दै अदालतले सफाया दिएको छ। उनी आफ्नै आश्रममा रहेकी एकजना चाहिँ महिलामाथि यौन दुर्व्यवहार अथवा बलात्कारजन्य मुद्दामा उनी चाहिँ मुद्दा खेपिरहेको थिए र अहिले उनी सफाइ पाइसकेका छन्। यस विषयमा पुण्य गौतम जो चाहिँ चर्चित सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको धारणा के छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सर, यो यहाँले यो जानकार कतिको जानकार हुनुहुन्छ? जस्तो सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी हनुमान आश्रमका एकजना बाबाजी बलात्कार मुद्दामा उनी चाहिँ नि कारागार जीवन व्यतीत गर्दै थिए, तर उनलाई आज मात्रै अदालतले निर्दोष साबित गर्दै उनलाई चाहिँ नि सफाया दिएको छ।
छु हजुर,
के हो यो विषय?
यो घटना घटिरहँदा यो ठ्याक्कै पोहोर सालको घटना हो। त्यतिखेर म पूर्वाञ्चलको भ्रमणमा थिएँ र संयोगले जङ्गी बाबा भनिने एकजना यहाँ हाम्रो अघोरी बाबासँग टक्कर लिन्छु भन्ने, म ज्यानी दुश्मन नै भइसकेँ भनेर आफूलाई घोषणा गर्ने एउटा जङ्गी बाबासँग मेरो खडजङ्गी नै परेको थियो। र उहाँसँग मैले त्यतिखेर त्यो डिबेट युवा मन लगायतका पूर्वाञ्चल डिबिआर लगायतका च्यानलमा अहिले पनि हेर्न सक्नुहुन्छ। 5-7 लाख भ्युजको सलामी लिएको भिडियो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, भाइरल भएको थियो। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यसले राष्ट्रिय ध्यानाकर्षण गरेको छ, राष्ट्रिय मामिला बनेको छ। यो कृष्णानन्द गिरी उर्फ सिद्ध बाबा, कृष्णबहादुर गिरी, कृष्णानन्द पनि भन्छन् उनले, उनी बहुरूपिया मान्छे हुन् होइन।
कृष्णबहादुर गिरी।
अब आफूलाई सिद्ध बाबा भन्छन्, अष्टसिद्धि प्राप्त व्यक्ति भन्छन्, त्रिकालदर्शी पनि भन्छन्, भूत भविष्य वर्तमान सबै जान्ने त्यस खालको नेपाली नास्त्रे दमस भनेर पनि आफूलाई घोषणा गरेका छन्।
त्रिकालदर्शी पनि भन्छ नि,
अब उनको महिमा हजारौँ जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। त्यसकारण अब उनको विषयमा म धेरै कुरो खुनखुत्रो उतार्दिनँ। कुरा के मात्रै भन्छु भने अदालत पनि प्रभावित हुँदो रहेछ। तपाईँले सम्मानित भन्नुभयो, अदालतले सम्मान हासिल गर्नको निम्ति न्यायको तराजु ढल्काउनु हुँदैन, कोल्टाउनु हुँदैन। न्यायको तुलोमा कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकैको व्यवहार गरिनु हुँदैन भन्ने पक्षमा म स्पष्ट छु। न्यायाधीश महोदय अर्जुन कोइरालाजीलाई के भयो त्यतिखेर?
उहाँले होस हवास गुमाउनु भएको थियो के हो?
कुन दक्षिणपन्थी साँपले टोकेर उहाँ मोहित हुनुभयो कृष्ण गिरीप्रति? र एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, ती महिला जसको रोदन क्रन्दन तपाईँले मिडियामा सुन्नुभएको थियो, उहाँले हातपाई गरेको, कृष्ण गिरी उर्फ सिद्ध बाबाले हातपाई गरेको कुरा त्यतिखेर मिडियामा भाइरल भएको थियो र त्यो आधारमा उहाँलाई क्र्यापझ्याप बनाइएको थियो। अब यहाँ त के छ भने योगी जोगीहरूको प्रभाव यति छ कि उनीहरूले के जादु चलाउँछन्, पिसी सरकारले जस्तो जादुको छडी घुमाउँछन् कि क्या हो, सबै नेता, अभिनेता, न्यायाधीश, कलाकार, दिग्गज, गण्यमान्य धनी सेठ साहुहरू गुटुटु कुदेर उनीहरूको आश्रममा पुगेर प्रभो भनेर जगल्टेहरूको अगाडि धनुष टङ्कार लम्पसार परेको मैले देखेको छु कतिपय ठाउँमा। त्यस कारणले गर्दाखेरि यी कृष्ण गिरी पनि एक खालको बडो म्याजिक गर्न सक्ने व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले सम्मोहित बनाउनु भयो। अब महिलाहरूले त आधुनिक कृष्णजी नै सम्झिदिने, सबै लम्पसार परिहाल्ने। यस खालको आश्रममा आएको भक्तिनीलाई हेर्ने नजर पनि बडो गलत हुँदो रहेछ। यौन पिपासु नजरले हेरिदिने त्यस्तो खालको व्यक्तित्व हामीले देखेका छौँ। जस्तो आफूलाई पृथ्वीमा 1000 वर्षसम्म बाँच्न र धार्मिक शासन गर्न आएको दाबी गर्ने।
पुण्य सर, म यहाँलाई बिचमा रोकेँ। जस्तो यो बाबाको सन्दर्भमा, बाबाको यौन काण्डको सन्दर्भमा इन्डियामा पनि बारम्बार यी कुरो विषयहरू आइरहेको छ होइन, नेपालमा पनि बारम्बार देखिरहेको छ।
हजुर, पक्कै पनि।
कहिले यो कहिले अर्को एकजना बाबा थियो लिटिल बुद्ध भन्ने नि, के नाम गाउनु नि, उनको सन्दर्भमा पनि आइरहेको छ। यो बारम्बार बाबाजीहरू यो काण्डमा चाहिँ यौन दुर्व्यवहारजन्य गतिविधिमा शारीरिक भए हुनुको कारण के होला?
लिटिल बुद्ध भनेर चर्चित हाम्रो एकजना बमजन भाइको तपाईँले सम्झना गराउनुभयो।
बम्जन
म निजगढमा जन्मी, मेरै गाउँ छेउको रतनपुरीमा उनी जन्मिएका हुन् र उनको घरमा हामीले सेल्टर पनि लिएका थियौँ जनयुद्धकालमा र मैले चिनेकै भाइ हो उहाँ।
जनयुद्धकालमा
पछि कुन्नी के बोधिसत्व प्राप्त भयो, कुन पिपलको बोट मुनि बस्दा बस्दै बुद्ध हुनुभयो थाहा छैन। गुटुटु सबै मिडियाको ध्यान आकर्षण भयो। बिबिसी पनि प्रभावित नभइरहन सकेन। बिबिसीलाई समेत त्यो सम्मोहनले तानेछ। इन्टरनेसनल मिडिया, नेसनल मिडिया थुप्रै त्यहाँ। र त्यतिखेर युट्युब त्यति धेरै भारी भरकम थिएन र अहिले पनि कभरेज दिएको देख्छु।
थिएन,
कहिले तरबार हानेर चर्चामा आएका छन्, कहिले के छ। बुद्ध भनेको त शान्तिको प्रतीक हो। त्यस कारणले गर्दाखेरि बुद्धको बुद्धत्व प्राप्त गर्न लट्टा पालेर बुद्ध जस्तै भएर रहस्यमय तरिकाले कुनै गुफामा बसेर मान्छे रातारात बुद्ध हुन सक्दैन, बोधिसत्व प्राप्त गर्नुपर्छ।
बुद्धत्व प्राप्त गर्नु पर्यो।
त्यसकारण उहाँको विषयमा धेरै भन्न चाहन्न। उहाँमा केही योग साधना गर्ने क्षमता छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छ। त्यसकारण त्यो बाहेक योग एउटा विज्ञान हो, यो कुरा तपाईँलाई थाहा छ। त्यो बाहेक त्यस विषयमा म धेरै इन्टरप्रिटेसन गर्न चाहन्न। जहाँसम्म सिद्ध बाबाको कुरा छ, अहिले यत्रतत्र सर्वत्र यो कुरा सुनिएको छ। र तपाईँले भारतीय बाबाहरूको सम्झना गराउनु भयो। अब भारत भनेको त बाबाहरूको कुम्भ मेला लाग्ने देश हो। त्यहाँ थरी थरीका बाबा हुन्छन्। यहाँ कहिलेकाहीँ शिवरात्रिमा आएको देख्नुहुन्छ नि, त्यताबाट नङ्गा बाबाहरू, साक्षात् शिवजीको अवतार बम भोले भन्दै रातो रातो आँखा पारेर चिम्टा बजाएर त्यसै त्यसै कसैको पेटमै हानेर आन्द्रा भुँडी निकालौँला जस्तो रौद्र मुद्रामा आग्नेय नेत्र लिएर दुर्वासा जस्तो दारा किटेर मैले एउटा कस्तो दृश्य देखेँ भने, अब दुईटा आँप रहेछ, तिनजना जोगीहरू रहेछन्, तिनजना जोगीको बिचमा तेस्रो विश्वयुद्ध हुने खतरा देखेँ। एउटाले के भनिदियो, तुमको हम जिन्दा जलाउँगा भन्यो। त्यो आँपको लागि हेर्नुहोस्, दुईटा आँप छ, तिनजनाको त्यहाँ खडजङ्गी पऱ्यो होइन, छुट्याउन गएको झन्डै मलाई नै चिम्टा हानेनन्। कोही कमण्डलु बोकेर बम भोले भन्दै 10 घरमा भिक्षा मागे हुन्छ नि, जहाँ पनि गएका छन्, शङ्ख फुकेका छन्, कालो फेटा बाँधेका छन्, भुँ पारेका छन्, मान्छेलाई आतङ्कित तुलाएका छन्। त्यसै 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 एकदम विष झिकेको हो कि नझिकेको त्यस्तो खालको अनौठो अनौठो सर्प लिएर हिँडेका छन्। एउटाले मलाई भन्यो, ओ बेटा, ल अब उसको म छोरो पनि होइन केही पनि होइन, बिच चौराहामा भेटेको छ, ए बेटा हात खोल भन्यो। एउटा के दिन खोज्यो मैले लिन्न भने, यसो सर्प हेरे त माथि शिवजीको जस्तो यसरी सर्पले फणा फिजाएको रहेछ। साइकोलोजिकल मान्छेलाई हेरेस पार्ने। मैले भने तेरो यो सर्प खोसेर म यहाँ टुक्रा टुक्रा पारिदिन्छु नि, फेरि यो सर्पको विषयमा मलाई थाहा छैन, तल लगेर थुनाइदिन्छु। यसरी आतङ्कित बन्नु नि हो, अनि पैसा माग्ने यो तरिका, धन्दा गर्ने भनिसकेपछि अरे नै मालिक नै भनेर फेरि सरेन्डर गरिहाल्यो। तैपनि म दयालु मान्छे, 20 50 100 कति थियो झिकेर दिइहालेँ। भनेपछि यसरी अनेक थरी थरीका मान्छेहरू छन्। वास्तविक योगी भनेको त काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छ, ऊ मुक्तात्मा हुन्छ। म आध्यात्मिक मान्छे होइन, वैराग्य प्राप्त हुन्छ, उसलाई राग द्वेष क्लेश केही पनि हुँदैन। कुनै राम्री केटी देख्यो, रूपसी देख्यो भने त्यसै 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 विश्वामित्रको तपस्या भङ्ग गर्ने मेनका भेटे जत्तिकै मोहित भइदिने, अनि यौन व्यभिचार गर्ने सोच मनभरि लिने, पाप चिताउने, अनि धन देख्यो कि महादेवको त्रिनेत्र हुने, रिस झनक्क उठ्ने, अनि राक्षसी वृत्तिको अब कालो जादु टुना मुना आदि इत्यादि गर्ने, त्यो सम्मोहन गर्ने कतिपय अघोरी बाबा हुन्छन्, कलाकार अघोरी बाबा हो, उहाँ चाहिँ त्यस्तो खालको तन्त्र मन्त्रवाला होइन, उहाँ कलाकार हो फेरि। तर म के भन्न चाहन्छु भने वास्तविक योगीहरू भनेको त शान्त हुन्छन्, भलाद्मी हुन्छन्, इमान्दार हुन्छन्, करुणाशील हुन्छन्, क्षमाशील हुन्छन्। उनीहरूलाई काम क्रोध लोभ मोह मद मात्सर्य केही पनि हुँदैन।
किन यिनी ढोङ्गी भयो त?
ब्याक टु नेचर।
काम क्रोध तपाईँले भने जस्तै नि जति पनि गुणहरू औल्याउनु भने त्यो त सम्पूर्ण गुणहरू देखियो त यिनीहरूमा अहिलेको यहाँ नेपालका कतिपय जोगीहरूमा।
अब जगल्टा पाल्दैमा जोगी हुन्छ भने हामी कति कलाकारहरू देख्छौँ ती जम्मै जोगी हुन्थ्यो होलान्। हाम्रो एकजना युट्युबर साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ जोगी होइन भोगिनी जस्तो लाग्छ मलाई, यहीँ हुनुहुन्छ वरिपरि। अब उहाँ पनि योगी नै हुन सक्नुहुन्थ्यो। रूपक वनवासी सबभन्दा ठुलो योगी हुन सक्थे अहिले। अनि पानीमा दिनौँ नुहाउँदैमा ऊ एकदम शुद्ध हुन्थ्यो भने माछा दिनौँ पानीभित्र छ। त्यस कारणले गर्दाखेरि यो ढोङ, यो जुन खालको एक खालको अब संसारबाट पलायन भएर बौलाउनुभन्दा मर्नु निको भने जस्तो काम गर्नुको अल्छीले तिग्रे तिग्रो अल्छी तिग्रो स्वादे जिब्रो लिएर जोगी हुने पनि मान्छे देखेको छु। यद्यपि वास्तविक जोगी भनेका योगीहरू हुन्, ती ज्ञान सिद्धि प्राप्त हुन्छन्, जस्तो स्वामी विवेकानन्द जस्तो व्यक्तित्वहरू इतिहासमा तपाईँले हेर्न सक्नुहुन्छ, अथवा तपाईँ योगी नरहरिनाथको उदाहरण दिन सक्नुहुन्छ, डाक्टर स्वामी प्रपन्नाचार्य PhD त गरेको होइन, उपाधि प्राप्त गरेको, त्यस्ता दिग्गज व्यक्तित्वहरू जो वास्तवमै एउटा सांसारिक सुखलाई त्यागेर वास्तविक रूपमा योगी हुन आएका अमर व्यक्तित्वहरू पनि हामीले देखेका छौँ। भारी विद्वान हुनुहुन्छ। अब प्रचार मोहले ग्रसित भएको छ, अब आफूलाई योगी भन्छ। म त योगी होइन नि त, मलाई त प्रचार मोह होला अलिअलि, तर जसलाई प्रचार मोह हुन्छ, पैसा मोह हुन्छ, तरुनी देख्नै नहुने हुरुक्क हुन्छ, अनि अर्काको केही प्रगति देख्यो कि मन त्यसै त्यसै कोइला जस्तो जल्छ, त्यो कहाँबाट योगी हुन्छ? त्यसकारण कमण्डलु बोकेर खरानी घसेर बम भोले भन्दैमा, शम्भो भनेर कसैलाई आतङ्कित बनाउँदैमा ऊ सिद्ध बाबा भइहाल्दैन। र यी सिद्ध बाबामा पनि त्यस खालका मानवीय त्रुटि र कमजोरीहरू थिए। यद्यपि म यो भन्दिनँ कि उनलाई फाँसीमै लड्काउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्दिनँ। कानुन त पाउने सजाय पाउनुपर्छ। यसरी उनलाई बाइज्जत रिहा गरेको अर्थ लागेको छ अहिले। वास्तवमा हुन त अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो व्यक्तित्व हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यस विषयमा म थप अध्ययन गरेर बोलाउँला, तर मेरो सिद्ध बाबाप्रति कुनै राग द्वेष पनि छैन, अनुराग पनि छैन। उहाँको उत्तरोत्तर प्रगति होस् जीवनमा, अथवा उहाँको अर्को काउन्टर पार्टी जसले पीडित भई भन्यो उहाँले नै क्षमा दिएको हो कि त्यो विषय पनि बुझ्न बाँकी छ। त्यसको गहिराइमा गएर सत्य तथ्य आओस्। मैले यदि गलत बोलेको छु भने म क्षमा प्रार्थी छु। एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यो अन्धविश्वास अमेरिकामा पनि छ। त्यहाँको पादरीहरूले एकचोटि स्वर्ग जाने टिकट काटिदिन्छु भनेर माथि जुन हेरिराख भनेर आत्महत्या गर्न लगाएछन्। दर्जनौँ मान्छे एकैचोटि स्वाहा भए, तिनको जीवन कत्लियाम भयो। र अर्को कुरो के छ भने भारतमा आसाराम बापुको चमत्कार हेर्नु त तपाईँले, उनका लीलाहरू हेर्नुहोस् त, त्यो नकारात्मक कुराहरू, दर्जनौँ युवतीलाई यौन शोषण गरेका छन्। हेलिकप्टर धरी हिँड्दैनन्। 1000 वर्ष बाँच्न पृथ्वीमा आएको, 100 वर्षपछि मनुष्य चोलाबाट अर्को चोला लिन्छु रे, हनुमान हुन्छु रे, फलाना हुन्छु रे, तिलाना हुन्छु रे। अब यस्तो खालको तिलस्मी कुरा गरेको छ, मान्छे हिप्नोटाइज गरेको छ, पैसा बोराका बोरा ल्याएर माडवारीहरू धनाढ्यहरूले खनाएका छन्, गरिबलाई सुक्को दिँदैनन्। यस्ता खालका मानिसहरूको आश्रममा सुनै सुन हिरै हिराले छपक्कै ढाकिदिन्छन् अनि उनीहरू आश्रमभित्र युवतीहरूको यौन शोषण गर्छन् अनि नेताहरू धनुषटङ्कार गर्छन्, जय शम्भो भोले भन्दै तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँछन्, चमर हम्किन्छन्, होके ढुक्के चिलिमे हुन्छन्, जनताको मत लिएर मन्त्री प्रधानमन्त्री भएका छन्। अब ठिकै छ, आध्यात्मिक मान्छे हो भने देवदेवताको साधना गरून्, पशुपतिनाथमा आएर पूजा गरून्, ऊ गरून्। अब जीवित मान्छेलाई गएका छन्, नरेन्द्र दामोदर दास मोदीदेखि ठुला ठुला नेता समेत भारतमा लम्पसार परेको तपाईँले देख्न सक्नुहुन्छ। र ती मान्छेको इसारा बिना चुनाव जितिँदैन। र खतरनाक राम रहिम बाबाको विषयमा त तपाईँलाई थाहा छ, हजारौँ एकड जमिन कब्जा गरेर त्यहाँ उनले छुट्टै आफ्नो एउटा सुवर्णपुर जस्तो खडा गरेर दर्जनौँ तरुनीहरूलाई नचाउने, एकदम पानी हाँसहरू खेलाउने, अनि मन नपरेको मान्छेलाई गोहीलाई फ्याँकिदिने, आहारा बनाइदिने, डिस्को डान्स चलेको छन्, मोडल पनि उनले के हुन्, साउथ इन्डियन फिल्मको हिरो जस्तो बनेका छन्। पछि कराबज्याप भए। उनलाई कराबज्याप बनाउनको निम्ति भारतमा भगीरथ प्रयत्न गर्नु पर्यो। त्यसकारणले त्यो प्रवृत्ति कतै न कतै नेपालमा पनि छ र त्यसको शिकार हामी भएका छौँ। म के भन्न चाहन्छु भने वास्तविक योगी जोगीहरू कहिल्यै पनि प्रचारमुखी हुँदैनन्, पैसामुखी हुँदैनन्, पावरमुखी हुँदैनन्। उनीहरू एकदम मुक्तात्मा जस्ता हुन्छन्, उनीहरूलाई राग द्वेष हुँदैन, उनीहरू माया मोहबाट मुक्त हुन्छ, सांसारिक बन्धनबाट मुक्त हुन्छन् र उनीहरूले आफ्नै शरीरलाई पनि माया गर्दैनन्। यस्तो व्यक्तित्व पो वास्तविक योगी त।
पुण्य सर, अन्तिममा जस्तो यहाँले अनुभूति गरेको, अनुभव गरेको कोही जोगीहरूको अन्तर्निहित चरित्रको विषय केही छ जानकारी छ यहाँलाई?
हजुर हजुर। अब जोगीहरूको अखडा अथवा जोगीहरूको कुटी भनेको यस्तो हुन्छ कि जहाँ बिहान कुखुरा बास्दा वेदान्ती बहस सुरु हुन्छ अनि फेरि अर्को दिन कुखुरा बास्ने बेलासम्म जोगीहरूको अखडामा बसेर जब वेदान्ती बहस गरिन्छ त्यो कहिल्यै टुङ्गिँदैन, 7 दिन 7 रात भनिन्छ त्यो बहस लम्बिने अवधि। त्यसकारण मैले अनुभूति गरेको केही योगीहरू, सिद्ध पुरुषहरू वास्तवमै ती मुक्तात्मा थिए। म आध्यात्मिक मान्छे होइन, I just believe on dialectic materialism. म एउटा राजनीतिक शास्त्रको PhD लेभलको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले बुझेको छु, धेरै ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि पढेको छु धेरैको। त्यसकारण सयकडा 5-10% दुर्लभ मान्छेहरू वास्तवमै हिरा छन्। खप्तड स्वामी जस्तो व्यक्तित्व जसले कति राम्रा किताबहरू लेख्नुभयो होइन, औषधि विज्ञानको क्षेत्रमा पनि योगदान दिनुभएको छ।
त्यसकारण उहाँ जस्तो योगी नरहरिनाथ जस्तो व्यक्तित्वहरू यद्यपि पोलिटिकली उहाँले पनि क्याम्पेन गर्नुभयो, कुनै समय लोकतन्त्र विरुद्ध पनि बेडा उठाउनुभयो, त्यो अपवाद छोडेर हेर्ने हो भने उहाँले नेपालको राष्ट्रिय सार्वभौम सत्ता, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा अहिले गरे नथु गरे कुरा कर्कट झार पत्करहरूलाई ह्याकुलाले पेलेर भने पनि एउटा मान्यता, वैदिक मान्यता स्थापित गर्नुभएको छ। स्वामी प्रपन्नाचार्यको पनि योगदान लड्तर छैन। एकचोटि म किताब किन्न गएँ, अब यो साई बाबाको चमत्कारको विषयमा केही पढौँ भनेर गएको, साई बाबासँग साक्षात्कार भन्ने किताब भनेर किनेर ल्याएको रत्न पुस्तक भण्डारबाट राई बाबा कहाँ परेछ के, त्यो किताब मसँग छ होइन। अब राई बाबा घिउ कहाँ पर थालैमा, मलाई त साई बाबाको किताब जत्तिकै अमूल्य लाग्यो राई बाबाको किताब। राई बाबा भनेको योगी डाक्टर स्वामी प्रपन्नाचार्य काले राई, जो विलक्षण विद्वान हुनुहुन्थ्यो, 4 वेद 18 पुराण खारेको व्यक्तित्व हुनुहुन्थ्यो। आजकल बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राका मिटिङ टाइपका धन्दा सेठहरू पनि तपाईँले पाइला पाइलामा देख्न सक्नुहुन्छ। ती दिउँसो दिउँसो ऋषिमुनि, राति राति शिशीमुनि आकण्ठ डुबेका हुन्छन्। जाँडमा डुबेका, जाँडको घैलामा डुबेका, जाँडका किरा भएका त्यस्ता खालका मानिसहरूले यो पुण्य गौतम जस्तै एक फाँको खैनी खाएन, एक सरको चुरोट तानेन। मैले त्यसो गर्दैमा म ठुलो मान्छे भएँ, इन्द्रले पनि सोमरस लिएलान्। मिथकीय कुरो म गर्दैछु। मैले जिन्दगीभरि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाइनँ, मलाई नै यहाँ जड्या बनाइसके। चिया पिउँदा अथवा कोकाकोला पिउँदा पनि यो कतै जाँड त होइन भनेर शङ्का गर्ने स्थिति भइसक्यो। ती तिनै मान्छे हुन् जो आफै आकण्ठ जाँडको पोखरीमा डुबेका छन्, रक्सीको स्विमिङ पुलमा तैरिएर आएका छन्। त्यसकारण यस्ता मान्छेको विषयमा म केही भन्न चाहन्छु न, यति भन्छु कि म हाडे ओखर जस्तो मान्छे, बाहिर कडा छु, भित्र एकदम दयालु नरम छु। हिजो पनि मलाई लमक र झमक गर्न आउने, मलाई घोक्राइ र मुन्ट्याइ गर्ने, मेरो कोटै च्यातिदिने दुईजना युट्युबर भाइ प्र्याङ्क गरेका रे। पुलिस चौकीमा प्रहरी इन्सपेक्टरले भन्दै हुनुहुन्थ्यो थुनाइदिनुहोस् 2-4 दिन केटाहरू सप्रिन्छन्, तर म दयालु मान्छे, मैले छोडिदिएँ, माफ दिएँ। Forgive but not forget, Nelson मण्डेलाको एउटा मान्यता तपाईँलाई थाहा छ नि, लङ वाक टु फ्रिडमको लेखक। त्यसकारण अब यो कुरालाई बिट मारौँ। म यति भन्छु कि यो सिद्ध बाबा भन्ने मानिससँग चाहिँ एकचोटि म भेटेर तपाईँहरूको मिडिया सामु I to I contact गरेर कुराकानी गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।